यो चाहिँ गिरिराज कुखुरा बसिरहेछ।
मम्मी हेर्नु न, यहाँ त कति फलिसक्यो।
सुँगुर कराउनु थाल्यो हौ, चारो दिने बेला भयो।
कि मैले केही पनि नउखालिकन पत्ता सत्ता पनि यी खुर्सानी हेर्नु।
के छिप्पिएको मात्रै टिप्नुपर्छ है। त्यो चाहिँ ठाडे खोर्सानी लास्ट भयो। अब चाहिँ यता हेर बाबु, हाई भनेको खै त।
हाई, म यहाँ खुर्सानी टिप्दैछु।
छिप्पेको मात्रै टिप्ने ल,
एउटा खुर्सानी त पत्तामै फल्यो त, टिप्दा हुन्छ।
नपाकिकन यस्तो कुहिन्छ हौ, के भएको यो?
खुर्सानी झरो।
त्यो उयो कालो भएको रहेछ थाहा त। यहाँ कति फल्यो रहेछ यतातिर।
मम्मी, म पनि
यो चाहिँ अन्तिम हो,
मम्मी हेर्नु न खुर्सानी।
त्यसपछि चाहिँ कटिङ गरिदिनुपर्छ, फेरि पलाउँछ।
मम्मी
यो चाहिँ पुरानै बोट हो।
ए
सुँगुर करायो सङ्गम। सुँगुरको खोर सफा गरेर चारो दिनु पर्यो।
यी कुहिएको मम्मी, कुहिएको
के गरेर के गर्नु,
ऊ सिधै हो, यो रोपियो।
यतापट्टि पनि रहेछ, उतापट्टिको ल्याउ त छोरा।
या
माकुराको जालमै घेरो निकाल त।
मक्की कुहिएको
यतापट्टि रहेछ। ए ठुल्ठुलो कुहिहालेछ, टिप्नै ढिलो भएछ।
कुहिएको। यहाँ हेर्नु न, पोटी पोटी आवाला हेर्नु, पोटी हेर्नु
कोही त चिचिला पनि लाग्दै रहेछ, यहाँनिर चिचिलाहरू लाग्दै रहेछ। कति भयो?
यति
यता ल्याउ त।
अझै
भयो, छोडिदेऊ, कलिले छ। ल यहाँ ल्याउ त।
अझै
यति चाहिँ टिप्यौँ। चौ समाउ त। भयो त, कलिले छ।
ल
यहाँ भोटे धनियाँ पनि छ, यो पनि टिपौँ। आज यसकै अचार खाऊँ टमाटर हालेर।
गाडी
भोटे धनियाँ नै अन्तिमै भयो।
हेर्नु न, गाडी
ल
गाडी
यतापट्टि चाहिँ लोकल छ, यहाँ चाहिँ तिनवटा छ। के गर्दैछस् तिमीहरू? अलादिन चलाले। आऊ बाबु यता, तिमीहरूलाई अहिले छोड्ने होइन। यता एउटा पोथी छ, अनि यहाँनिर चाहिँ गिरिराज, यसले चाहिँ अन्डा राख्दैछ। अहिले चाहिँ बिहानको खाना बनाउँदैछु। खाना पाकिसकेपछि दाल बनाइसकेँ। अब यहाँ चाहिँ मैले मसिनो आलु तासेको छु। यो चाहिँ म भाजी बनाउनलाई पहाडे आलु हो यो चाहिँ यति काटिराखेको छु। अनि यहाँ चाहिँ छ अघि टिपेको खोर्सानी, भोटे धनियाँ, लसुन अनि यो खोर्सानी हालेर टमाटर हालेर सिलौटामा मजाले चटनी पिस्छु। अब चाहिँ म आलु फ्राई गर्छु। कैँची नचलाए हात काट्ला नि, चोर जस्तो बसिरहेको छ।
टुक्रा पोलेर त बनाउनु दिनु। के को पछाडि के
त्यो आलु भाजी पाकिसक्यो। के सागको बिरुवा? अब अहिले त भ्याइँदैन, भरे चटनी पानीले।
हेलो गाइस, नमस्ते।
हेलो नमस्ते।
हाम्रो उता जानु आँटेको, मम्मीले मलाई किन्डर जोय किनिदिन्छ, यतैबाट लग्नु। अनि सब्सक्राइब गरिदिनुहोस् हाम्रो भिडियो, म उता जाँदा पनि गर्छु। अनि नमस्ते। अनि उता जाँदा पनि डक्टरकोमा एम्बुलेन्समा पनि हुन्छ। अनि नमस्ते।
हँसाउँछ हौ मेरो छोराले।
सकियो अब उता।
सक्यो अब। मम्मी र बाबु चाहिँ धुलाबारी बजार।
अनि मम्मीले मलाई किन्डर जोय किनिदिनुहुन्छ, यतैबाट लग्नु,
के गर्नु तिमीले त?
खानु अनि खेलाउनु पर्छ, अनि खेल्नु मन लाग्यो भने खेल्ने।
ल कति बजिसक्यो, अब चाहिँ हामी जान लागेको।
अब एक्सिडेन्ट हुन्छ क्या,
कहाँ हुन्छ हौ, त्यत्रो बाटो देख्दैनौ, कस्तो धमिलो देखिन्छ
कति घाँस छ त।
बाटोमा। टुक्रा स्कुलको बस जस्तै आयो त हौ।
कस्तो बुझाएको हो?
धुलो त कति उडेको नि
मैले पुरा यस्तो यस्तो पार्दै आइरहेछ क्या।
चियाको खुट्टा। ओह मास्क पनि ल्याइएन, हातले भयो नि थुन है मुख।
स्कुलले बसको ड्राइभरले त दारू पानी खानु पाउने हो।
अब त मजा आएर आयो।
अभी मजा आ रहा है।
मजा आएर आए,
हाँ, घन्टा भी नहीं।
मजा आएर आयो अरे सङ्गमेलाई चाहिँ।
हिन्दी पनि बोल्दो रहेछ नि त हौ यहाँले।
ए बेला कति आउँछ नि, कति आउँछ, कति
इङ्ग्लिस बोल्न आउँछ? बोल त।
आउँदैन, आउँदैन।
हिन्दी चाहिँ आउँछ?
उसलाई गफ चाहिँ धेरै आउँछ, इङ्ग्लिस चाहिँ होइन। उसो बोल्ने साथी चाहिँ छ भने त चिन्नु पनि पर्दैन कि, बोल्ने चाहिँ साथी छ भने त कति आउँछ आउँछ।
मसँग जाउँला भरे, म गफ गरिरहन्छु।
हाम्रो कति चाहिँ स्याङ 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 गर्छ, कति चाहिँ स्याङ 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 गरिबस्छ।
होइन, नबोल्ने केटाकेटी भन्दा यस्तै ठिक छ क्या बरु।
ऊ त बच्चैदेखि फटफट फट बोल्छ क्या यो त।
यस्तो मान्छे कहीँ छोडियो भने पनि घर आइपुग्छ क्या। भनेको अब बोल्छ जोसँग पनि, मेरो ठाउँ यहाँ हो यस्तो हो भन्छ होइन। नबोल्ने त पिट्टो बोल्दैन, झन् डरले झन् बोल्दैन, अनि त्यतिकै रुन्छ।
बोल्नु त बच्चैदेखि बोल्छ के।
मम्मी पुल आयो, पुल, सब्जी पुल आयो।
सिर्जना चोक।
हजुर मम्मी हेर्नु, सब्जी फल्ने पुल, पुल सब्जी पुल।
बल्ल आज चाहिँ घाम लाग्यो है कति दिनमा,
आज त मजाले सुक्यो नि हौ मान्छेको धोएका लुगाहरू।
मजाले लाग्यो। त्यही त
मम्मी अब सुकुटी हड्डी भयो। मम्मी अब मान्छेहरू सुकुटी हड्डी भयो। अटोमा त जाडै भयो मलाई त।
जाडै बनायो। पातलो ज्याकेट लाउनु पर्थ्यो नि, ज्याकेटै बोकिएन।
अनि आफूले नै ओढाउनु।
पानी परेर के जाडो जाडो पलायो अब त। पूर्णे चोक आइपुग्यो। धान त सत्तर लडाएछ हौ यहाँ त।
यहाँबाट हेर्नु मेरो हातमा
के अरे
यो त नयाँ बाटो बनाएछ त।
यता त बाटो राम्रो छ।
मम्मी उतापट्टि सिधै गयो भने के आउँछ?
कता हौ?
यहाँबाट हामी यता आयौँ,
उताबाट सिधा गयो भने घैलाडुबा बगान पुग्छ, चिया बगान।
जाउँ न हाम्रो पनि त्यसमा
किन जानु त्यता,
मान्छे मरेको छ,
के को मान्छे मर्छ?
दाउरा दाउराको त्यसरी नै घर बनिन्छ।
त्यो बाटो नि आइपुग्यो। के भन्छ?
अहिले कि दाउरै दाउराले घर बनिन्छ ठुलो।
बनिन्छ। कहाँ हो?
चल्छ अहिले पनि बुटवलकै बस।
सकाल सकाल तेरो सब बिग्रिसकेको छ नि।
अनि अहिले पनि अहिलेसम्म बुटवलको बस चल्छ।
चल्छ हौ चल्छ, कति बोलेको हौ तिमी।
हाम्रोमा पनि डल्फिन आउँछ।
आउँछ यहाँ बस।
ए म डल्फिनहरू हेर्दैछु।
तिमी बस्यौ भने म लग्छु, नत्र भने म लाग्दिनँ।
नत्र भने नलानु।
मम्मी डल्फिन उफ्रिन्छ पनि।
तिमीलाई
अब इटाभट्टादेखि दक्षिण जाने हो, कता जाने अरे?
मम्मी डल्फिन उफ्रिन्छ पनि, माछा उफ्रिन्छ,
उफ्रिन्छ हो, उफ्रिन्छ उफ्रिन्छ।
देख्नु भयो उता।
हामी चाहिँ आइपुग्यौँ वेटिङमा, डाक्टर हाम्रो काम गर्छ अरे।
अब तपाईँलाई भन्नुपर्दा यो के हुन्छ भने यो चाहिँ बच्चाहरूले चल्छ क्या, यो बच्चाको घरमा छ भने
यहाँनिर त्रिमेसी फार्मेसी रहेछ।
इन्फेक्सन हुँदा हुन्छ नि यो चल्ने हो। खास गरी उहाँलाई जाँच पनि गर्न उठिरहेको
म चाहिँ फर्स्टचोटि आएको यहाँनिर। यस्तो रहेछ,
अब के भने यो 10 ml भनेको उहाँ हामीलाई एडल्टलाई डोजै यो आवश्यक तर यो र ऊ बच्चाहरूले खाने होइन, तर उसको चाहिँ आजदेखि होइन, धेरै अगाडिदेखि।
चेक गरौँ के कसो हुन्छ। निन्द्रा लाग्यो तिमीलाई? निन्द्रा लाग्यो अरे एउटालाई। आऊ यता।
पानीपुरी
कहाँ छ पानीपुरी?
पानीपुरी
ए यहाँनिर।
मागेर ल्याऊ
अहिले एकछिन न हौ, चक्लेट खाँदै बस न। आऊ यहाँ,
न, पानीपुरी खाने, मम्मी पुरी खाने, पुरी पुरी।
आऊ न यहाँ। घाममा बसेको। अनि आलु चप भनेर त के ल्यायो यो? प्याजी पकौडा पो ल्याएछ त। खाऊ। आलु चप होइन त यो त, प्याजी हो त। चटपटे पनि थियो त्यो हातभित्र मुखमा लाउने होइन?
चटपटे पनि थियो त।
यो खाऊ न त पहिला, अनि खानु। यो खाइसक एउटा म चाखिदिउँ। सानो खान्छु, तिमीहरूको हावाले उडाउला, हावा चल्दैछ। खाऊ। ए हेर यहाँ, हेर न यहाँ, हेर न भनेको।
हाम्रो बुटोलको बस मम्मी, हाम्रो बुटोलको बस निक्लिँदैछ।
कहाँ
रातो रातो
कति दह्रो रहेछ। मिठो भयो? कलर नहालेको ल्याउनु पर्दैन। छेउ रातै रातै भएको ल्याएछ।
बसेको
लु बस।
दुईटा ल्याए
पानीपुरी के भन्छ, पकौडाले अगाएन अरे। यत्रो खाइसक्छौ त?
हुन्छ यो।
सुक्खा चाहिँ बनाइमाग्नु पर्दैन थियो त नि झालमुरी। मिठो भयो। खाऊ। खोल्यो त मैले हल्का चाखौँ। दुईवटा रहेछ नि त।
यो बिजोहरूले पछि खाना मिठो केटाहरूको मिठो हुँदो रहेछ।
खाने हो तिमीले त। रातै रातै।
कस्तो देख्यो रातो भन्दा त्यहाँ चटपट देखाउनु, त्यो रातै देख्छ।
ओ हो, चटपटे देखाउनु अरे, रातै देखेछ चटपटे त। कपडामा लाग्ला नि। पिरो नहालेको छैन त पिरो त। त्यस्तरी दोबारा खाऊ न।
चटपट भयो भनेर
हाँ,
भयो भनेर खाना भनेर राख्दैन।
चटपटे लभर होइन? औ खम यता हेर, चटपटे लभर। मिठो लाग्छ चटपटे। यस्तो गर न, यो चम्चालाई यसरी घुम्छौ न, यस्तो गरेर। ऊ प्लेट झर्ला, अनि यसरी आउँछ। ल मम्मीले खुवाइदिन्छ एकपल्ट। आँ गर।
खाऊ ल, आरामले खाऊ ल। कहिले खाएको जस्तो यत्रो। डाक्टर कुर्दा कुर्दा थकाइ लागिसक्यो, कतिखेर हो, अल्छी लागिसक्यो।
हो नि त मेरो डक्टर कतिबेला आउनु? कहाँ जानुभएको छ?
अब कति टाइममा आउने हो, त्यही भएर चाहिँ।
कहाँ जानुभएको छ?
झन् कपाल काटेर हिरो नम्बर 1 भएको छ है मेरो बाबु। यस्तो गरिदेऊ न। ए रिसाएर केही छैन। हामी चाहिँ इटाभट्टामा अटो चढेर बसिरहेको।
भोक लाग्यो भन्दा चाहिँ केही दिने होइन।
तैँले खाएको घटिहाल्यो।
घट्छ घट्दैन र।
इटाभट्टा चोक। यता हेरेर भन नि त, अनि के खाने भन त, के खाने? फेरि किन्डर जोय पकाउने त खाँदैन नि त, खालि किन्डर जोय र के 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 भन्छ नि त।
होइन होइन
अनि किन्डर जोय अनि
होइन मोमो।
यो चाहिँ यो बुङ्गुरको मासु र आन्द्रा, यसमा चाहिँ मैले नुन र बेसार हालेर यसलाई चाहिँ म मजाले उसिन्छु। 10-15 मिनट जति नै उसिन्छु यसलाई चाहिँ म पल्टाइ पल्टाइ उसिन्छु। अनि यहाँ पाक्दैछ दाल। अहिले चाहिँ म बजार गएर आएर पनि बेलुकाको खाना पकाउँदैछु। आजको भिडियो एन्ड गर्छु, नेक्स्ट भिडियो ल्याउने नै छु। Bye bye.